बसाइमा कवयित्री अर्थात् कवि यमुना न्यौपाने अधिकारीको कविता शिकरिणी छन्दमा प्रस्तुत गर्नुभएको छ। शिकरिणी छन्दमा लेख्नु भएको छ। काशीराम बजगाई सर पछि हेर्न सकिएला नि, नेपालको नेट भन्दै हुनुहुन्छ। अवश्य पनि सर, यो जतिखेर सुन्न सकिन्छ, अहिले लाइभ भइरहेछ, नेटले साथ नदिए पनि बिस्तारै तपाईँ डाउनलोड गरेर पनि ओपेरा मिनीबाट डाउनलोड गरेर आफ्नै मोबाइलमा राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तै हो नेपालको समस्या र नेपालको टेलिकमको समस्या, के गर्नु त्यस्तै छ। अब भने कवि यमुना न्यौपाने अधिकारीको कविता यहाँ वाचन गर्छु। हाल चितवनबाट कविता पठाउनु भएको छ। उहाँको घर चाहिँ लमजुङ रहेछ। कविताको शीर्षक रहेको छ युग युगभरि साथ दिउँला भनेर लेख्नु भएको छ। खै कसलाई साथ दिनुहुन्छ कविज्यूले? युग युगभरि साथ दिनुहुन्छ, कसलाई दिनुहुन्छ शार्दुल? यो चाहिँ शिकरिणी छन्दमा पठाउनु भएको छ। अबको बसाइमा भने उहाँकै कविता यमुना न्यौपानेको युग युगभरि साथ दिउँला कविता वाचन गर्दैछु, सुन्नुहोला। खुबै माया लाग्ने मलिन अनि दुब्ला पनि भयौ, खुबै माया लाग्ने मलिन पनि खुबै माया लाग्ने मलिन अनि दुब्ला पनि भयौ, कहाँ के भो कस्तो विपद बीचमा गुज्रन गयौ, भयो धोका धेरै असफल भयौ वा कि त कतै, पर्यो दुर्बाणीले हृदय बीच आघात कि कतै, कता गो त्यो आभा मलिन किन हो त्यो बदन रे, वृथा चिन्ता गर्छौ नहुनु हुन हुन्छन् सब भरे, परै छाडी चिन्ता पसन घरमाली रसिकता, अरे आऊ प्यारा बस निकटमा लौ सरयता, अरे आऊ प्यारा बस निकटमा लौ सरयता, कुरा गुन्छौ खाली मन मन स्वयं लौ कति तिमी, कुरा गुन्छौ खाली मन मन स्वयं लौ कति तिमी, छ एउटा यो हाम्रो धडकन कि वा यो मुटु पनि, तिमीमा चिन्ताले बदन कन मुस्कान नभए, तिमीमा चिन्ताले बदन कन मुस्कान नभए, रमाउँ खै केमा प्रिय विपदमा अल्झन गए, दुवै हामी साथै सुख र दुःख साटौँ कि त भनी, दुवै हामी साथै सुख र दुःख साटौँ कि त भनी, बुवा आमा छोडी म पनि तल आए प्रिय भनी, बुवा आमा छोडी म पनि त आए ल प्रिय भनी, बिसाउ त्यो भारी तन मन दुवैले म खपुला, तिमी एक्ला छैनौ युग युगभरि साथ म दिउँला, तिमी एक्ला छैनौ युग युगभरि साथ दिउँला। यतिखेर कवि यमुना न्यौपाने अधिकारीको शिकरिणी छन्दको कविता वाचन गरिरहेको छु। युग युगभरि साथ दिउँला।